यो त म झन्डै 3-4 वर्ष अगाडि आएको थिएँ, त्यति बेलाको र अहिलेको अवस्था करिब करिब उस्तै उस्तै जस्तो देखिया छ।
हजुर
त्यसलाई कसरी प्रयोग गर्ने गरिएको छ।
तपाईँलाई।
सबभन्दा त बाटोकै सहयोग हो हजुर, होइन।
हजुर
सबभन्दा मलाई लाग्छ अहिलेको लागि अब बाटोकै सहजको कारणले पनि अब लगभग पहिलाको भन्दा त यहाँ डबल मान्छेहरूको उपस्थित भइरहेको देखेँ मैले।
हजुर
पहिला आउँदाखेरि खासै अब त्यति अवस्थाहरू पनि थिएन, बाटोको असुविधा कारणले गर्दा पनि होला।
हजुर।
अहिले हल्का बाटो पिच हुँदाखेरि पनि अहिले मान्छेहरू र जनभिड यत्रो अहिले देखेको, अहिले दोस्रोचोटि आएँ म।
ए हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हवस्, ओके।
यहाँको स्थानीय अब वडावासीहरूमा भनौँ, स्थानीय सरकारहरूले अब भने अनुसारको बजेटहरू हालिदिएर आज यो बस्ने प्रतीक्षालयहरू राम्रो राम्रो, अनि त्यसपछि अब धेरै अब पसलहरूको व्यवस्थापन भएपछि अझै झनै राम्रो हुन्थ्यो भन्ने हो।
नमस्कार, यो हो चापी अनलाइन टिभी, साथमा म छु भूपेन्द्र राणा। भने तपाईहरूलाई यति बेला मैले फ्रेममा देखाइराखेको दृश्य हो सल्यान जिल्लाको एकदमै पर्यटकीय स्थल कुपिन्डे दहको दृश्य देखाइराखेका छौँ। यति बेला सल्यान जिल्लाको एकदमै पर्यटकीय स्थल कुपिन्डे दहमा छौँ हामी। आज यो तिहार सकिएसँगै पिकनिक खान आउनेको एकदमै घुइँचो भिड छ। धेरै टाढा टाढाबाट कुपिन्डे दह हेर्नको लागि, कुपिन्डे दह दर्शन गर्नको लागि धेरैजना भक्तजनहरू यहाँ उपस्थित भइसक्नु भएको छ र धेरैजना आउने जाने क्रम पनि जारी भइराखेको छ। दृश्यमा यहाँहरूले कुपिन्डे दहको दृश्य मजाले देखिराख्नु भएको छ। धेरैजना भक्तजनहरू हुनुहुन्छ। यहाँहरूसँग मैले केही कुराकानीहरू गरेको छु। यहाँहरूको ध्यान त्यतातिर केन्द्रित गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हेलो नमस्कार दाइ, कहाँदेखि आउनुभयो?
नमस्कार, हामी यो सुर्खेत जिल्लाको गुरुवाकोट नगरपालिका वार्ड नम्बर 6 देखि।
सुर्खेतबाट कुपिन्डे दह दर्शन गर्नको लागि आउनुभयो।
हजुर हजुर हजुर।
के आस्था बोकेर आउनु भएको खास गरी?
अब हामी यो एउटा के अरे यहाँको पर्यटकीय स्थल अनि नजिकै आएर गएको देउसी भैलो कार्यक्रममा हाम्रो केटाहरूले सामान्य गाउँघरमा आफ्नो रमाइलो कार्यक्रमको साथसाथै देउसी भैलो तिहारको कार्यक्रम गरेका थियौँ।
हजुर,
त्यही मार्फत साथीभाइहरू जम्मा भएर यो पर्यटक स्थलसम्म पुगेर यसो त्यहाँको अवलोकन गरौँ, हेरौँ त्यहाँको के कस्तो छ स्थिति भनेर त्यही विशेष गरी।
भनेपछि देउसी भैलो सकेर पिकनिकको लागि आउनु भएको है।
हजुर हजुर हजुर।
कस्तो लाग्यो यहाँ आइरहँदाखेरि?
पहिला पनि एक दुई पटक आइएको थियो, अब साथीहरूसँग आउँदा अझै रमाइलो र राम्रो होला भन्ने लागेर आइयो।
हजुर, यो यहाँको यो दह व्यवस्थापनको समिति छ नि, यहाँको समितिले चाहिँ के गरिदिएमा अझ बढी पर्यटकहरूको आवत जावत बढ्ने, अलिक व्यवस्थित चाहिँ के गरिदिएमा हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यसको लागि मुख्यतः अब अलिकति परदेखि यहाँ नजिकसम्म छ नि यो बाटोलाई पनि अलि सहज बनाइदिँदा राम्रो हुने भयो।
हजुर हजुर
र अलिकति यो व्यवस्थित गर्नको लागि जस्तो यो हाम्रो यो पसलहरू छ्यासम्यास र फोहोर मैला पनि व्यवस्थापन त भइरहेको होला, र पनि अलिकति यो एकीकृत तरिकाले अलि व्यवस्थित तरिकाले भइदियो भने, टक्क त्यो भइदियो भने पनि राम्रो हुने।
हजुर।
र अरू
तर यहाँ कतिपय भक्तजनहरूको गुनासो के आयो भन्दाखेरि प्रति व्यक्ति पैसा उठाइन्छ भन्ने कुरा पनि आयो नि, के हो यो विषयमा तपाईँलाई जानकारी भयो कि भएन?
हजुर त्यस्तो अब हामीलाई त्यो थाहा भएन। हामीलाई चाहिँ कस्तो भन्दाखेरि गाडीमै आउँदाखेरि त्यहाँ सङ्ख्या गर्ने र कतिजनाको कति हो त्यो टक्कै याद भएन।
हजुर हजुर,
अहिले थोरै पैसाको चाहिँ परै नै टिकट लिने गरियो कि त्योभन्दा यता चाहिँ त्यस्तो केही थाहा भएन।
भने पैसा चाहिँ तिर्नुभयो आउँदाखेरि।
पैसा तिर्यो, हाम्रो सानो गाडी थियो।
यो मन्दिरमा एउटा दर्शन गर्न आउनका लागि पनि तोकेर पैसा उठाउनु राम्रो हो जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
पैसा अब यस्तो छ, अब के यो समितिले अब कुनै उद्देश्य लिएर गरे होला, त्यो पनि यदि त्यसरी लिएको पैसा धरथेर कति लिन्छ र कसरी लिने गरिरहेको छ त्यो समितिलाई थाहा होला। र त्यो पैसा पनि यही पर्यटकीय स्थलको निर्माणको निमित्त र यसैलाई नै अलिकति राम्रो बनाउने कुरामा खर्च गरिँदा राम्रो हुन्थ्यो होला। अब त्यो कसरी चलिएको छ त्यो बारेमा अब ठ्याक्कै त्यति राम्ररी बुझ्न पाइएन।
यहाँ जति पनि पैसा उठ्छ नि, पैसा उठाए अनुसारको काम भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त म झन्डै 3-4 वर्ष अगाडि आएको थिएँ, त्यति बेलाको र अहिलेको अवस्था करिब करिब उस्तै उस्तै जस्तो देखिया छ।
हजुर,
त्यसलाई कसरी प्रयोग गर्ने गरिएको छ त्यो त्यति सही कुरा थाहा भएन।
ल हस् हजुर, धेरै धेरै धन्यवाद। दिदी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार भाइ, नमस्कार। हामी सल्यानदेखि आएको खास।
सल्यान त यो नि सल्यानै हो, तर सल्यान कहाँबाट?
हजुर, कुमाक गाउँपालिकाबाट आएको।
कुमाक गाउँपालिका।
हजुर, हाम्रो आफ्नै साधन छ, बाइकमा आएको।
गाडीमा आउनुभयो कि हिँड्दै आउनुभयो? ए, योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
योभन्दा अगाडि आएको थिएनौँ हामीहरू।
पहिलो पटक हो।
हजुर, पहिलोपल्ट एकदम राम्रो लाग्यो, सोचेभन्दा पनि राम्रो रहेछ।
कस्तो लाग्यो? भने जे सोचेर आउनु भएको थियो त्यो रमाइलो लाग्यो।
हजुर हजुर, राम्रो रहेछ, रमाइलो लाग्यो।
विशेष गरी यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ, के आस्था बोकेर आउनुहुन्छ?
हजुर।
तपाईँ के आस्था बोकेर आउनुभयो?
म त खास भगवान्प्रति अब यस्तो आस्थै मागेरै भनेर चाहिँ आउँदिनँ। अब दिने कुरा चाहिँ दिइराख्नु भएको छ, दिनुहुन्छ, तर भगवान्सँग यही माग्छु चाहिँ भनेर आउँदिनँ म।
ए, अनि यहाँ एउटा धेरैजनाको, मैले धेरैजनासँग कुरा गरेँ, एउटा यहाँ गुनासो पनि के आयो भनेपछि एउटा भगवानको प्रसिद्ध मन्दिरमा पूजा गर्न आउनको लागि पनि प्रत्येक व्यक्ति पैसा उठाइयो, त्यो चाहिँ राम्रो होइन भन्ने कुरा आयो नि।
हजुर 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 हजुर।
तपाईँले पैसा तिर्नुभयो कि भएन?
मैले पैसा तिरेँ। अब पैसा तिरेर पनि ठिकै छ, यसलाई व्यवस्थित गर्नको लागि पनि होला, तर 1-200 उठाउँदैमा कसैको धेरै जाने सकिने पनि होइन। तर त्यो पैसाले उठाएको पैसाले व्यवस्थित गरेर यहाँ शौचालयहरू अनि त्यसपछि अब अझै पनि यो मठ मन्दिरहरू अझै पनि राम्रो तरिकाले बनाउनु पर्यो।
त्यही त, अब तपाईँ त पहिलोपटक आउनु भएको रहेछ, तपाईँलाई थाहा भएन होला।
हजुर हजुर हजुर
लगभग यो धेरै वर्ष अगाडिदेखि मन्दिर यस्ताको यस्तै छ होइन, अनि यहाँ जति परिवर्तन हुनुपर्ने परिवर्तन भएको छैन जस्तो पनि कुरा गर्नुभएको छ धेरैजनाले।
हजुर हजुर परिवर्तन भएको छैन। हजुर हजुर हजुर
अब तपाईँले 1-200 दिने ठुलो कुरा होइन भन्नुभयो तपाईँ एकजनाले, यहाँ त लगभग आज 2-3 हजार मान्छे हुनुहुन्छ होला।
हजुर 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 हजुर
2-3 हजारबाट 1-200 1-200 गर्दा त धेरै रकम उठ्छ नि त।
हजुर।
त्यसको सही सदुपयोग हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सदुपयोग हुन पर्यो, लाग्छ लाग्छ, सही सदुपयोग हुन पर्यो। हजुर
अन्त्यमा के भन्नुहुन्छ, यहाँको स्थानीय सरकारले के गरिदिएमा चाहिँ अझ राम्रो हुन्थ्यो, यहाँ धेरै पर्यटकहरू आउनुहुन्थ्यो होला जस्तो लाग्छ?
हजुर। यहाँको स्थानीय अब वडावासीहरूमा भनौँ, स्थानीय सरकारहरूले अब भनेअनुसारको बजेटहरू हालिदिएर आज यो बस्ने प्रतीक्षालयहरू राम्रो राम्रो अनि त्यसपछि अब धेरै अब पसलहरूको व्यवस्थापन भएपछि अझै झनै राम्रो हुन्थ्यो भन्ने हो।
ल हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्ते।
हेलो दाइ नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार नमस्कार। हामी सिमता जामने बजार 6 देखि
सिमता जामने बजार भन्नाले सुर्खेत है?
सुर्खेत। हजुर
ए, सुर्खेतबाट के का लागि आउनुभयो? दर्शन गर्नकै लागि हो कि अरू केही पनि?
हजुर, हाम्रो अब वर्ष दिनको भैलोको कार्यक्रम थियो तिहारको देउसी भैलोको।
हजुर।
त्यसको लागि अब सबै साथीभाइहरू जम्मा भएर देउसी भैलो खेल्यो। त्यहाँदेखि पिकनिक खान जाउँ भन्दाखेरि त्यही पिकनिकको लागि आज यहाँसम्म आइपुगेछ।
ए, पिकनिकसँगै पूजापाठ पनि गर्नका लागि आउनुभयो।
हजुर हजुर, साथसाथै म त एक्लै आएको थिएँ होला दुईचोटिसम्म।
योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
अब साथीभाइहरूसँगले गर्दा सबै जम्मा भएर अहिले दर्शन गर्नको लागि आएको थिएँ म।
अगाडि के का लागि आउनु भएको थियो? दर्शन गर्नका लागि, घुम्नका लागि? ए, विशेष गरी के आस्था लिएर आउनुहुन्छ यहाँ?
आस्था अब यस्तै त भ्रमण पर्यटकीय स्थल भएन होइन, घुमफिरको लागि एउटा रोमान्टिक कार्यक्रमहरू हल्का त्यसको साथमा लिएर अब त्यसको लागि हो।
पहिला आउँदा र अहिले आउँदामा के फरक पाउनुभयो त?
पहिला आउँदाखेरि खासै बाटोहरू अब मर्मत भएको थिएन होइन, सानो कच्ची बाटो थियो।
हजुर हजुर
त्यसमा अब बाइकहरू पनि हिँड्ने अवस्था थिएन भनेपछि अहिले पिच भएर अब खोर्सा गाडी लगायत बस सुद्धासम्म यहाँ आएको अवस्था देखेँ अहिले आउँदा।
हजुर। भनेपछि पहिलाको तुलनामा अहिले केही परिवर्तन हुँदा खुसी लाग्यो अन्त?
हजुर हजुर हजुर
अनि यहाँ एउटा गुनासो पनि छ कि धेरै भक्तजनहरूको प्रत्येक व्यक्ति पैसा उठाइदो रहेछ, अनि त्यो चाहिँ नमजा लाग्यो भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर।
यहाँले कति तिर्नुभयो?
अब प्रति व्यक्ति अब 10 रुपियाँ भन्नु खासै त्यति ठुलो कुरो त होइन नि होइन सर। त्यसको लागि पनि अब एउटा धार्मिक स्थलमा आइसकेपछि मान्छेले खाइपिईमा पनि 1000-1500 मासिहाल्छ भनेपछि त्यसको लागि पनि केही हो होइन ठुलो कुरा त।
न यस्तो हो, 10 रुपियाँ तपाईँका लागि ठुलो कुरो त भएन।
हजुर
प्रत्येक व्यक्तिबाट 10 उठाउँदाखेरि आज त यहाँ लगभग 2-3 हजार मान्छेहरू हुनुहुन्छ होला।
हुनुहुन्छ।
त्यो उठेको पैसा, जनताबाट उठाइएको पैसा सही सदुपयोग भयो कि भएन भन्ने कुरा हो कि?
त्यो त अब हामीलाई थाहा छैन होला, यहाँको बासिन्दा अब पर्यटक अगाडिको मान्छे कुन हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा होला। अब यस्तो बाटो अब क्रस गर्दाखेरि पनि अब एउटा गाडी बाहेक अर्को दुईवटा गाडी क्रस गर्ने ठाउँ छैन।
हजुर
त्यसको लागि उठेको रकम त्यसको लागि मर्मत गर्दै पाइदिएको भए त धेरै सहज हुन्थ्यो होला। अझ यहाँदेखि अझ धेरै अब धार्मिक स्थलहरू अब पर्यटकहरू अझ बढ्थ्यो होला।
हजुर।
त्यसको लागि म आग्रह गर्न चाहन्छु।
यो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? यहाँ जति पनि यो हुनुपर्ने थियो नि, यो त एकदमै प्रख्यात छ, अहिले मिनी रारा तालले पनि एकदमै प्रख्यात छ।
हजुर हजुर।
यहाँको स्थानीय सरकारले के गरिदिएमा अझ यहाँ जति पनि अहिले पर्यटकहरू आउनुहुन्छ त्योभन्दा अझ दोब्बर आउने व्यवस्था चाहिँ कसरी गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा त बाटोकै सहयोग हो हजुर होइन।
हजुर
सबभन्दा मलाई लाग्छ अहिलेको लागि अब बाटोकै सहजको कारणले पनि अब लगभग पहिलाको भन्दा त यहाँ डबल मान्छेहरूको उपस्थित भइरहेको देखेँ मैले।
हजुर
पहिला आउँदाखेरि खासै अब त्यति अवस्थाहरू पनि थिएन, बाटोको असुविधा कारणले गर्दा पनि होला।
हजुर
अहिले हल्का बाटो पिच हुँदाखेरि पनि अहिले मान्छेहरू र जनभिड यत्रो अहिले देखेको, अहिले दोस्रोचोटि आएँ म।
ए हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हवस्, ओके।